नमस्कार, म खिसी हमला। आज हामीले सुलसुले मिडियाद्वारा सञ्चालित सिस्नुपानी वार्ता कार्यक्रम लिएर आएका छौँ। हामीसँग अतिथि हुनुहुन्छ अटेरबहादुर लेउवाजी। उहाँसँग आज हामी देशमा भइरहेको तातो तातो गर्मीदेखि राजनीतिक सरगर्मीसम्मका कुराकानीहरू गर्नेछौँ। अटेरबहादुरजी नमस्कार, स्वागत छ यहाँलाई आजको कार्यक्रममा।
धन्यवाद, धन्यवाद, धन्यवाद।
के छ शारीरिक अवस्था कस्तो छ यहाँको?
शारीरिक अवस्था अहिले चाहिँ कस्तो छ भनेर भन्दाखेरि चाहिँ निद्रा आउँदैन, अनि घुटुक्क खायो लुटुक्क निद्रा आउँछ कि भएर चाहिँ नि गयो, अनि आयो आयो भनेर गयो, आयो आयो भनेर गयो, आउँदैन, फेरि चाहिँ भन्ने भन्ने खोल्दा चाहिँ फेरि आयो, अनि लुटुक्क निद्रा आउँछ भनेर भन्ने खोल्दा घुटुक्क खायो गयो आयो, शरीर खत्तम छ अहिले।
अनि छ नि अटेरबहादुरजी, नढाँटी भन्नुहोस्, एसी लगाएर सुत्नुहुन्छ कि क्या हो? अनुहार त फुलेको पो छ त।
ए भाइ, भाइ कस्तो प्रकारको भाइ, भाइ बाबा, अब एसी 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 भनेको भाइ सिसी आएर सुत्यो भाइ, सिसी आएर सुत्यो।
प्रश्न भन्नुहोस् नि, प्रश्न भन्नुहोस्।
ए भाइ, ए भाइ, बाबा, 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 प्रश्न भएन बाबा, भाइ, कस्तो के बाबा?
ओझाजी, मेरो खुट्टा मात्र आइरहेको छ कि टाउको पनि आइरहेको छ? अनि छ नि लेउवाजी, उहिले उहिले माओवादी जङ्गल पठाउने, टाउको मूल्य तोक्ने, अहिले उहीसँग टाउको जोडेर सरकार चलाउने के पारा हो जनता जान्न चाहन्छन्।
ए बाबा, ए बाबा, भन्ने भन्ने खोल्दा भन्ने खोल्दा है, पहिला बाबा 52 सालमा पनि भाइ यो यस्तो अहिले जस्तै चाहिँ नि यो गर्मी र लामखुट्टे झ्याप्प लागेको हुँदाखेरि माओवादीहरू चाहिँ जलेका हुन्छ चाहिँ बाबा। ए बाबा भन्ने खोल्दा त्यो कुरो बुझ्यो भाइ।
Thank you so much, successful people. Thank you so much.
ल बाबा, बाबा, बाबा,
अनि स्वागत भाषण गर्दा पनि उल्टो उल्टो बोल्नुहुन्छ अरे त।
ए बाबा, पढे लेखेर मान्छे जे बोल्छ नि बाबा। म त्यो पढाएर बाबा, त्यो भाषण भाषण चाहिँ बाबा, बाबा चाहिँ तयार गरेको बाबा। अब विज्ञान पनि ल्याएर पर्छ बाबा, बाबा, भन्ने खोल्दा बाबा झन्डै लगेर ल्याएर दिनु बाबा, बाबा, भाइ, बाबा, भन्ने खोल्दा कस्तो अप्ठ्यारो बाबा।
एउटा कुरो खुसुक्क भन्नुहोस् न आज दाजु।
के अरे, के अरे, के अरे बाबा, के अरे, के अरे बाबा, के, के, काजु भने बाबा। ए बाबा, बुढेसकालमा के, काजु भने बाबा,
काजु भन्न खोजे होइन कि दाजु, दाजु भन्न काजु त म पनि सुन्न चाहन्न।
ए बाबा, ए बाबा, प्रश्न बोलेर जस्तो बोल्नु पऱ्यो बाबा, जस्तो बोल्नु पऱ्यो बाबा। अब दाजु भने कि काजु भने बाबा, अब त हाम्रो काजु कसो खाने बाबा भनेर भन्ने खोल्दा है।
हामी आज राजनीतिक सरगर्मी हेटौँडाको गर्मीमा कुरा गरिरहेका छौँ। चिया आइपुग्यो नानी, यसमा सुगर छ?
ए बाबा, भन्ने खोल्दा सुगर त भइसक्छ नि भाइ।
ए सुगर हजुरसँगै छ? अनि प्रेसर, दम अरू के के छ नि? अब त अति भयो है, अति भयो, अब त सुन्न मन लाग्नु छोडिसक्यो नेताजी, कति दुःख गर्नुहुन्छ।
ए बाबा, राम्रो छ बाबा, राम्रो छ भन्ने खोल्दा राम्रो भन्ने भनेको बाबा, प्रेसरले भन्छ बाबा है। अब हाम्रै चाहिँ अब ज्योतिषीले चाहिँ हाम्रो चाहिँ भुटीलाई भाइ अब सात पुस्तालाई पनि चाहिँ हाम्रै सम्बन्धले पुग्छ भन्ने चाहिँ भनेको छ भन्ने कुरा बाबा, के को प्रेसर बाबा भाइ?
अब पुग्यो त, अब देवर भाउजूहरूको सट्टामा देवरहरूलाई पनि पालो दिए हुन्न नेताजी?
ए बाबा, कस्तो भाउ भएको यो बाबा भाइ मात्र बाबा। ए बाबा, सात पुस्तालाई पनि बाबा, आठौँ पुस्ताले चाहिँ कसरी चाहिँ खालन, के गरी खालन, कस्तो पिरोले गर्छ बाबा।
अनि छ नि लेउवाजी, प्रश्न भन्नुहोस्, प्रश्न। नेपालमा मोदी आउँदा प्रधानमन्त्री स्वागतमा जाने, हाम्रा प्रचण्ड उता जाँदा राज्य मन्त्रीले स्वागत गर्ने, के पारा हो नेताजी हो?
ए बाबा, भन्ने कुरा त भाइ त अब आइसी त भाइ त अब आइसी भएपछि प्रधानमन्त्री प्रधानमन्त्री भयो बाबा, भन्ने कुरा कस्तो परेछ बाबा।
तपाईँलाई प्रचण्डले साह्रै दिगदार बनाएको क्या हो?
ए बाबा, के को दिगदार भन्ने बाबा, ए बाबा, तिम्रो भाउजूको गीत बाबा, भन्ने कुरा बाबा है। अनि त्यो चाहिँ दुई थाल चाहिँ देवर बुरुक बुरुक गर्छ भन्ने कुरालाई अब त्यो प्रचण्डले चाहिँ एक थाल भात देऊ न आदि मलाई भनेर भन्यो, एक प्लेट चाहिँ चाटी फुटी पार्छ भन्ने कुरालाई कसो आफ्नो बाबा।
तपाईँलाई पनि साह्रै गाह्रो छ नेताजी, सहरमा यस्तो हल्ला छ नि, यता नागरिकता विधेयक ठिक्क, उता प्रचण्ड चिटिक्क।
ए बाबा पन्ध्र सूत्र सोध बाबा, सूत्र सोध भाइ। अब कस्तो पत्रकार भन्छ बाबा, बाबा यो त कस्तो बाबा भनेदेखि जम्मैले जसेको भएन बाबा। अब हाम्रो चाहिँ बुढो बुढो हो, अब अहिले हाम्रो चाहिँ बाँच्दो भन्ने खोज्दा।
यत्र जनता छन्, जनता जान्न चाहन्छन् सभापतिज्यू, एउटा कुरो पनि नलुकाइकन भन्नुहोस्। पूर्व राजा खोक्दा पनि तपाईँको मनमा ढुकलुक ढुकलुक भएर भुइँचालो आउँछ किन?
ए बाबा हात चाहिँ नहालेर भन्ने खोज्दैछु। सामान्यता चाहिँ के भने बाबा हात चाहिँ बाबा, ए बाबा खोकाइ पनि तरिका हुन्छ नि बाबा, अनि फेरि अलिक मिलाएर खोक्यो भने मान्छे भन्ने खोज्दै फन फन गरेर भन्ने खोज्दै हाम्रो पार्टीहरूको त मुटु नै अलिकति खोज्छ त बाबा, त्यति झसक्क हुनु पऱ्यो भन्ने खोज्दै।
अनि छ नि, ओली र प्रचण्ड बीच के फरक छ?
भन्ने खोज्दा भाइ अब चाहिँ ओली चाहिँ जिब्रो उफार्ने भन्ने खोज्दा चाहिँ प्रचण्डजी चाहिँ अब चाहिँ जुरुक जुरुक अब कुम उफार्ने हात्ती साहब चपर्ला हात्ती जस्तो उठ्यो भाइ भन्ने खोज्दा कुरो ट्याक्कै उठ्दैछ कि भाइ।
लेउवाज्यू, तपाईँको कार्यकालमा अनेकन विवादहरू पनि आए, अनेकन आए। लेउवाज्यू, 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 र्याल देखेपछि मलाई एउटा कुरा याद आयो। तपाईँको र्याल चुहेर के कुरा याद आयो भने नि अटेरबहादुर लेउवाज्यू, बजेट चुहेको चुहेछ, बजेट चुहेको चुहेछ, तपाईँ रोक्न सक्नु भएन, के गर्नुहुन्छ?
भाइ भन्ने खोज्दा भाइ यो चाहिँ चुहेको रोक्न भन्दाखेरि भाइ जीवनजल किनेको छ भाइ, 5 करोडको जीवनजल किनेको छ भाइ। त्यो जीवनजल पनि रोकेको छ कि सिलाइदिने भाइ। भाइ तिमीले यो